आज दशौं अन्तर्राष्ट्रिय योग दिवस नेपालमा पनि विभिन्न कार्यक्रम आयोजना गरी मनाइएको छ। अन्तर्राष्ट्रिय योग दिवस हरेक वर्ष जुन 21 तारिकका दिन विभिन्न जनचेतनामूलक कार्यक्रम आयोजना गरी मनाइँदै आएको छ। यस वर्ष महिला सशक्तिकरणका लागि योग भन्ने नाराका साथ दिवस मनाइएको हो। सुनसरीको इनर्वामा पनि विभिन्न कार्यक्रम गरी योग दिवस मनाइएको छ। जिल्ला आयुर्वेद स्वास्थ्य केन्द्र सुनसरी, पतञ्जलि योग समिति, जीवन विज्ञान, युवा नेपाल समिति लगायतका सङ्घ संस्थाहरूले प्रभात फेरी निकालेर योग दिवस मनाइएको छ। योगले शरीर र मनलाई एक ठाउँमा एकीकृत बनाएर जीवनलाई सकारात्मक तवरले अगाडि बढाउन मद्दत पुर्याउने भएकोले अहिलेको समयमा योग अनिवार्य रहेको जीवन विज्ञान नगर संयोजक सबिना सिग्देलले बताउनुभयो।
दशौं अन्तर्राष्ट्रिय योग दिवसको मूल नारा महिला सशक्तिकरणका लागि योग भन्ने नारालाई हामीले सार्थकता दिनका निमित्त हामी सम्पूर्ण अधिकतम रूपमा महिला सहभागिता तथा पुरुष दाजुभाइहरू लगायत हामी सबै प्रभात फेरी कार्यक्रम गरेर हामीले मनाइरहेका छौँ। योग यस्तो चिज हो, योगले मानिसको शरीरलाई अनि मनलाई जोड गर्ने हुँदा, शरीर र मनको जोडलाई नै योग भन्ने हुँदा योग हाम्रो शरीर अनि मनलाई एक ठाउँमा एकत्रित बनाएर जीवनलाई मार्गदर्शन गर्न सकारात्मक शैलीबाट जीवनलाई अगाडि बढाउनका निमित्त एकदमै आजको सन्दर्भमा योग आवश्यकता रहेको छ भन्न चाहन्छु। योग यस्तो चिज हो, एउटा दुःखभित्र रहेको मानिसलाई, तनावभित्र रहेको मानिसलाई त्यो तनावबाट अनि दुःखबाट बाहिर निकाल्नका निमित्त सहयोग पुग्ने हुँदा हामीले हर प्रक्रियाबाट हामीले उहाँहरू शारीरिक तथा मानसिक रोगीहरूलाई पनि समेटेर योग अभ्यासमा निपुण अभ्यास गराउन सफल भइरहेका छौँ।
बढ्दै गएको वातावरण प्रदूषणका कारण मानिसमा अहिले विभिन्न खाले रोगको शिकार हुनु परेको छ। अझ व्यस्त समयको कारण योगमा ध्यान नरहेको युवा नेपाल समितिका अध्यक्ष दीप पण्डितले बताउनुभयो। स्वस्थ जीवनका लागि सकेसम्म समय निकालेर योग गर्नुपर्ने अध्यक्ष पण्डितले बताउनुभयो।
धेरै गाडी घोडाहरू चलिरहेछ, त्यसबाट धेरै प्रदूषणहरू भइरहेछ। हामीले एकछिन त बिहान समय निकाल्नै सक्छौँ, किनकि बिहानको समय हामी सुतेकै हुन्छौँ होइन। त्यति सुतेको बेलामा एक घन्टा हामी बिहान 6 बजेदेखि या 4 बजेदेखि एक घन्टाको लागि हामी योग गर्नलाई समय निकाल्न नै जरुरी नै छ म सम्झिन्छु।
संयुक्त राष्ट्र सङ्घको महासभाबाट सन् 2014 को डिसेम्बर 11मा योग दिवस मनाउने प्रस्ताव पारित भएपछि सन् 2015 को जुन 21देखि यो दिवस मनाउन थालिएको हो। महासभामा उक्त प्रस्ताव भारत सरकारले प्रस्तुत गरेको थियो।